Hello guys, welcome back to Sushant Jung vlog. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ मैले रुमभित्रैबाट मेरो भिडियो स्टार्ट गर्दैछु। धेरै पछि भिडियो बनाउँदैछु है। हल्का काममा बिजी थिएँ, कामहरू चेन्ज भइरहेको थियो, त्यही भएर नि रुटिनहरू मिलिरहेको थिएन है। सो या यो मेरो हेलमेट भइहाल्यो, यो भइहाल्यो होइन। अनि यसरी म भाइजर लाउने गरेको छु है। त्यही नै हो सानो अपडेट होइन। I'm back है। अब मेरो नयाँ हेलमेट LS2 को यो चाहिँ मेरो बर्थडेमा केटाहरू मिलेर गिफ्ट गरेको थियो। So thank you so much भन्न चाहन्छु है। And this is my room, पुरै के भन्छ तिहारको भाइब्स। अनि मैले चाहिँ अब पोडकास्ट पनि स्टार्ट गर्ने गरेको छु है। सो हल्का रुमलाई हल्का उयो बनाउन खोजेको। यो चाहिँ मैले हालसालै यो स्टिकरहरू सबै हालसालै किनेर टाँसेको है। सो यहाँ मेरो यो भइहाल्यो। This is my room. अब मेरो भिडियो पहिल्यै नै हेर्नु भएको थियो भने चाहिँ हजुरहरूलाई थाहा छ होइन, मेरो रुम हेर्नु भएको छैन भने चाहिँ यस्तै छ है। अब केटा बस्ने रुम अलिअलि के भन्छ ल्याङफ्याङै हुन्छ, चेयरहरूमा लुगै लुगा हुन्छ होइन। बेड अब यस्तै है, भर्खर उठेर निक्लियो काममा, यस्तै यस्तै छ है। सो गाइज यो मेरो बाथरुम भयो। बाथरुम त के देखाउँदा होइन गर्नु। सो त्यही हो गाइज, अब पोडकास्टको लागि अब त्यस्तो इम्पोर्टेन्ट सामान मसँग छैन, त्यही भएर गोप्रो सोप्रो चाहिँ ए यो देखाउनु बिर्स्यो गाइज। यो चाहिँ यता हाम्रो साउथ राइडर्स होइन, उयो हाम्रो टी सर्ट हो है, साउथ राइडर्सको टी सर्ट हो। पछाडि आफ्नो नाम हुन्छ। यो चाहिँ एउटा झुक्केको, खासमा यो नवराजको नाम हो, तर नटराज प्रिन्ट भएको भएर चाहिँ एउटा एक्स्ट्रा चाहिँ मैले लगाउने गरेको छु है। कहिलेकाहीँ मेरो आफ्नो पनि छ छन चाहिँ, तर त्यो चाहिँ मैले अहिले अनबक्सिङ गरेको छैन होइन। सो या गाइज यस्तै छ है। यो छ तल साउथ राइडर्स छ, अनि यता पनि होइन साउथ राइडर्स लेखेको छ। सो यस्तै छ। यो चाहिँ मैले अहिले जाडो छ नि त, त्यही भएर सुत्ने बेला लगाएको छु होइन। अब नयाँ चाहिँ म उयो गर्छु। त्यही गाइज अब काममा जानु लाग्यो होइन, त्यही भएर बत्तीहरू चाहिँ यसो झिलिमिली चाहिँ इन गरिदिउँ होइन। धेरै झिलिमिली यतिसम्म त ठिकै हुन्छ। यो इन गऱ्यो, यो पुरै तिहार झिलिमिली छ है चाहिँ। जुम है त, जाडो लास्ट बढिरहेको छ, त्यही भएर जाडोमा चाहिँ आफ्नो केयर गर्नु होला है दाजुभाइ तथा दिदीबहिनीहरू, कोरियामै हुनुहुन्छ भने पनि, अब नेपालमा हुनुहुन्छ भने पनि। आज चाहिँ मेरो क्लास भएको भएर चाहिँ म क्लास सकेर चाहिँ काममा जान्छु आजको दिन है। सो गाइज मेरो बाइक त भइहाल्यो, हजुरहरूले देख्नु नै भएको छ होइन। गाइज म अहिले बाटोतिर भेट्छु है त, see you. So guys after nearly 1 month भनौँ होइन, एक महिनापछि I am back with my another video. अब भएको चाहिँ के थियो भनेर भन्नुपर्दाखेरि हजुरहरूले मेरो भिडियो पहिल्यै अब हेरिरहनु भएको थियो भने चाहिँ मेरो लाइक कामहरू हल्का स्टेबल भइरहेको थिएन नि त। सो काइन्ड अफ अलिअलि त्यसमै म भुलिरहेको थिएँ, कहिले कहाँ कहिले कहाँ, एक हप्ता कहाँ गर्ने एक हप्ता कहाँ गर्ने भने जस्तो। अनि सेड्युलहरू पुरै मेस्टअप भइरहेको थियो क्या, कहिले के कहिले के कहिले के भनेको जस्तो। त्यही भएर मैले त्यस्तो नर्मल्ली गर्नै पाएको थिएन। अनि अहिले चाहिँ फेरि म 20 दिन जस्तो भइसक्यो होइन, म यता सेन्टममा चाहिँ, सेन्टम सिटी होइन, बुसानको सेन्टम सिटीमा चाहिँ म काम गर्दैछु है रेस्टुरेन्टमा। सो अहिले सेड्युल एउटै भइरहेछ। अनि बिस्तारै त्यही त हो नि, अब सेड्युल राम्ररी नबनिरहेको मेरो सेड्युल चाहिँ होइन, अहिले चाहिँ हल्का ठाउँमा आएको आएको जस्तो भइरहेछ। त्यही भएर चाहिँ अहिले चाहिँ ठिकै ठिकै छ जस्तो भइरहेछ है। सो गाइज अनि जाडो महिनै चाहिँ भइसकेको छैन अहिले, के अटम भन्छ क्या अरे यस्तो। अब यो पातहरू चाहिँ काइन्ड अफ येल्लोइस हुने होइन, अनि त्यस्तै त्यस्तै भइरहेको भएर चाहिँ मिड जाडो चाहिँ छैन कोरियामा, स्टार्ट भइसकेको छैन होइन। तर तपाईँको के भन्छ जाडो चाहिँ अलिअलि पारा देखाइसक्यो है। नेपालमा पनि अहिले त अब त्यही त होला नि, अब अहिले ठ्याक्क अफिस our सकिएको भएर होला लास्टै गाडी नै गाडी छ है।
त्यही गाइस, सरी अब भिडियो लेट आएकोमा अब धेरैजना हुनुहुन्न होला, तर मोस्टली चाहिँ मलाई कहिलेकाहीँ म्यासेजहरू नै आइरहेको हुन्छ भिडियो आएन भनेर, उहाँहरूको लागि भए पनि सरी होइन। अब भिडियो चाहिँ टाइममा आउने कोसिस चाहिँ गरिरहेको हुन्छ, तर कहिलेकाहीँ अब ट्रुली नै भन्नुपर्दाखेरि मेन सेड्युल मिलिरहेको हुन्न, कहिलेकाहीँ अब आफ्नो हेल्थ, कहिलेकाहीँ अब आफ्नो मेन्टल हेल्थ होइन, कहिले के दिमागमा आइरहेको हुन्छ, कहिले के, मोस्टली त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ हुन पाइरहेको थिएन क्या। ट्राई गर्ने अब सेड्युल, अहिलेको सेड्युल त उस्तै छ होइन, अब भन्न खोजेको मतलब एउटै छ। बिहानको म 11:30 बजीदेखि होइन बेलुकाको 11:30, अनि बिजी भयो भने चाहिँ 12 बजीसम्म बेलुकाको काममै हुन्छ है। त्यही भएर मोस्टली अब त्यही त हो नि, अब हामी विदेशमा हुनेहरूलाई त थाहा भएकै कुरा हो नि, मोस्टली अब काममै भइन्छ, काम काम काम, अब पैसा कमाउनु परिहाल्यो भने जस्तो। पढाइको भन्दाखेरि नि अब विदेशमा चाहिँ त्यही त हो नि, अब क्लासको टेन्सन भन्दा नि अब बढी कामको हुन्छ नि त, काम बढी हान्न पाएँ होइन, अब काम बढी गर्न पाएँ राम्रो भने जस्तो। सो आज चाहिँ होइन मैले के सोचिरहेको थिएँ भन्दाखेरि अघि 2007 16 17बाट स्टार्ट भयो नि त कोरियामा नर्मल्ली इन्टरनेसनल स्टुडेन्टहरू नेपालबाट चाहिँ होइन अब भित्रिन थालेको। सो त्यही लैलै के भन्ने त्यही सिलसिलामा चाहिँ 2017 होला कि 16 हो, 16 कि म 16 कि 17मा आएको कन्फ्युज भएँ होइन। जस्तै सिलसिलामा चाहिँ म पनि कोरिया आइपुगेँ होइन। लाइक अहिले आउने अब भाइ बहिनीहरूलाई त लाइक सम how Korea भनेको त थाहा भइसक्यो नि त होइन। अब कोरियामा चाहिँ यस्तो यस्तो छ भनेर अब युट्युबदेखि लिएर अब सानो सानो अब जे भए पनि एक्सेस छ नि त, तर त्यो टाइममा चाहिँ त्यति थाहा थिएन क्या इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ। अब इपिएसमा काम गर्ने आउने भन्ने चाहिँ अब नेपालभरि थाहा थियो, तर स्टुडेन्ट भन्ने चाहिँ थाहा थिएन होइन। त हो त्यही नै वेबमै हामी पनि आइपुगेको थियो है। So it's been a lot of year है, अब धेरै वर्षै भइसक्यो कोरियामा बसेको। र पहिलाको सिनेरियो र अहिलेको सिनेरियो हेर्ने हो भने चाहिँ नेपाली स्टुडेन्टहरू कोरियामा चाहिँ इट्स खत्रै भास्ट डिफ्रेन्स छ है। अब पहिला चाहिँ स्टुडेन्टहरू त्यति थिएन, नेपाली स्टुडेन्टहरू त्यति थिएन भने अहिले चाहिँ लाइक अब पुरै अब जे नेपाली नै नेपाली छ जस्तो भएको छ क्या होइन। सो अब पहिला पहिला अब अस्ट्रेलिया, अमेरिका अनि जापान होइन, एक एक लटमा अब जापानको वेब पनि धेरै थियो नि त, 2016 17तिरै जापान पनि जे जापानमा नि स्टुडेन्ट स्टुडेन्ट भनेर टाइपको भइसकेको थियो होइन। हो त्यतिखेर चाहिँ तर कोरियाको त्यस्तो केही पनि थिएन। तर अहिले चाहिँ लाइक इन्टरनेसनल स्टुडेन्टको चाहिँ अब टप डेस्टिनेसनमा कोरिया पनि पर्छ है। त्यो त अब हामी कोरियामा हुनेहरूलाई नै थाहा भइसक्यो, सेमेस्टरै पछि स्टुडेन्टहरू आएको देखेर। अनि नेपालमा हुनेहरूलाई पनि थाहा भइसक्यो, किन भन्दाखेरि चाहिँ नेपालबाट चाहिँ इन्टेकै पछि चाहिँ नेपालीहरू गएको देखेर, प्लस कन्सल्टेन्सीहरू पहिला पहिला अब कन्सल्टेन्सीहरू धेरै थिएन कोरिया एप्लाई गरिदिने अथवा कोरिया बेस्ड कन्सल्टेन्सी थिएन, अस्ट्रेलिया, अमेरिका होइन, न्युजिल्यान्ड त्यस्तै त्यस्तै मात्रै थियो जापानसम्म। तर अहिले चाहिँ लाइक एप्लाई टु कोरिया टाइपको त्यो एउटा कन्सेप्ट चाहिँ होइन, लाइक 80-90% कन्सल्टेन्सीले चाहिँ के भन्छ त्यो गर्न थालिसक्यो क्या, भन्नाले एप्लाई गर्न थालिसक्यो। सो लास्टै चेन्ज भइसक्यो है। पहिला ल कुछ भी अन्धा म अन्धाधुन्दा हानिदिन खोजेको छ यार यहाँ देख्दा देख्दै, लास्टै धेरै चेन्ज भइसक्यो पहिलाको र अहिलेको कन्टेक्समा हेर्ने नै हो भने। सो मेनली अब म चाहिँ कोरियामा भएको भएर चाहिँ कोरियामा चाहिँ के के डिफ्रेन्ट चेन्ज देखेँ मैले स्टुडेन्टहरू आजकल भन्दाखेरि चाहिँ लाइक त्यही हो। अब पहिला स्टुडेन्टहरू गनेर थाहा हुन्थ्यो, गनेर इन the sense कि एउटा युनिभर्सिटीमा चाहिँ 50जना 100जना छ है भन्ने जस्तो थाहा हुन्थ्यो भने अहिले चाहिँ लाइक कुन कुन इन्टेकमा कतिजना आयो भन्ने नै थाहा छैन क्या, लाइक अनकाउन्टेबल। लाइक त्यही इन्टेकमा आएको स्टुडेन्टहरूलाई पनि तिमीहरूको लटमा कतिजना आयो टाइपको कुराहरू, खै दाइ कति आयो आयो अब 200-300 नै आयो होला नि टाइपको कुरा हुन्छ क्या। भन्न खोजेको मतलब पहिला चाहिँ हाम्रो अब मान्छेहरू थोरै थियो, त्यही भएर को को आयो चिनजान हुन्थ्यो, चिनजान हुन्थ्यो इन the sense like ए यो पनि छ यो पनि छ भन्ने हुन्थ्यो भने अहिले चाहिँ लाइक अब एकदम एक्सेसिभ एमाउन्टमा आएको छ नि त, हाई एमाउन्टमा, त्यही भएर चाहिँ थाहै नै हुँदैन कतिजना आयो के नै भयो भन्ने होइन। अब त्यो त भयो नर्मल, थाहा भए पनि नभए पनि सबैले अब राम्ररी होइन दुःख सुख गरेर कमाएर खाए त केही पनि ठुलो कुरा भएन। अनि अर्को के भयो भन्दाखेरि चाहिँ अब स्टुडेन्टहरू चाहिँ धेरै कोरिया आउन थाल्यो।
अब नेपालमा हुँदाखेरि चाहिँ यो चाहिँ मैले ट्रुथ भनिदिन्छु है, जे देखेको त्यही हो। अब कसैलाई अफेन्सिभ लाग्यो, अब कोही कन्सल्टेन्सीलाई लाग्यो अथवा कोही मान्छेलाई, अब स्टुडेन्टलाई लाग्यो, मभन्दा सिनियर दाजुभाइ दिदीबहिनीलाई लाग्यो होइन, जुनियर दाजुभाइ दिदीबहिनीलाई लाग्यो भने चाहिँ अब त्यो कसैलाई पनि टार्गेट गर्न खोजेको होइन, मैले जस्ट सिनेरियो चाहिँ भनिदिरहेको हो होइन। अब नेपालमा के बुझेर आउँछ थाहा छैन होइन, लाइक नेपालमा चाहिँ कोरिया चाहिँ के सोचेर आउँछ अनि कन्सल्टेन्सीमा चाहिँ के सोचेर एप्लाई गर्छ चाहिँ I don't know होइन। तर अब जब स्टुडेन्टहरू चाहिँ यहाँ आउँछ होइन, आएको 2-3 दिन पछि त उनीहरूलाई थाहा हुन्छ नि त, अनि they realise कि ला लाइक ला यो कन्सल्टेन्सीले त मेरो यति पो खाइदिएको रहेछ, खासमा पर्ने त यति पो रहेछ होइन, त्यो उनीहरूलाई रियलाइज हुन्छ क्या। फर इक्जाम्पल 7 लाख पर्ने त मैले 10 लाख तिरेर आएको हो त होइन, कम्पेयर हुन्छ नि त। यहाँ आएपछि अब साथीहरू भेट्छ अथवा अब कोही सिनियर दाई दिदीहरू भेट्छ, अनि गफ त अभियस हुन्छ कहाँबाट आएको के हो भन्दाखेरि, अनि अब एउटा उसँगै आएको साथीले चाहिँ अर्को कन्सल्टेन्सीबाट 10 लाखमा आएको भनिदिन्छ, उसले 12 लाख तिरे हुन्छ, अथवा 12 लाखमा आएको हुन्छ अर्कोले 8 लाख तिरेको हुन्छ होइन। त्यो पनि अब के हिसाबमा गरेको हुन्छ त त्यो कन्सल्टेन्सीलाई थाहा होला होइन। सो उनीहरूलाई रियलाइज हुन्छ क्या, ला होइन ए यस्तो पो हो भन्न खोजेको मतलब मैले भन्न खोजेको मेनली भनेको चाहिँ कन्सल्टेन्सीको एक्ज्याक्ट उयो नै गरिरहेको हुँदैन क्या, रेटै क्या, कसले कति लिने कसले कति ऱ्यान्डमली खाइदिरहेको हुन्छ मान्छे अनुसारले होइन। अनि नर्मली आजकल मैले देखिरहेको चाहिँ यो एजेन्सी फी भनेर, कोरियाको एजेन्सी फी भनेर चाहिँ लाइक हुन्छ नि पिकअप यताउति सर्भिसको लागि पनि पैसा काट्दो रहेछ क्या होइन, काट्दो रहेछ। अनि अब त्यसमा चाहिँ अब कति कन्सल्टेन्सीले चाहिँ काटेको हुँदैन, फ्रीमै गरिदिरहेको हुन्छ, कतिले चाहिँ काटेको हुन्छ होइन। अनि त्योहरू पनि उनीहरूले चाहिँ कोरिया आइसकेपछि चाहिँ थाहा पाउँछ नि त, ए यस्तो रहेछ भनेर होइन। तर चाहिँ कोही पनि बोलिदिँदैन क्या, बोल्दिँदैन इन the sense चाहिँ लाइक अब त्योसँग झगडा गर, त्यसको चाहिँ यो गर्दै त्यो गर्दै भनेर भन्ने कुरा चाहिँ होइन कि लाइक म चाहिँ यसरी आएँ अथवा मलाई चाहिँ अब घाटा पऱ्यो अथवा उयो पऱ्यो भने चाहिँ यसरी पऱ्यो यो पऱ्यो होइन, अनि भन्ने कुरा चाहिँ त्यो नै गरिदिन चाहँदैन क्या। लाइक अब म त आएँ अब यहाँ टाइपको क्या होइन, जो चाहिँ त्यसरी घाटामा परेको छ जसलाई चाहिँ अब त्यो अब हुन्छ नि अब स्क्याम त हो नि एक तर्फको, लाइक अब एक्स्ट्रा पैसा लिँदिने होइन, लाइक अब एजेन्ट फी भनेर कोरियाको एजेन्ट फी छुट्टै रे, यताउति फी छुट्टै रे होइन, त्यो लिदिने गरेको त अब काइन्ड अफ स्क्यामै त हो नि होइन। अनि त्यो चाहिँ कसैले पनि गर्दैन, ए मेरो भइहाल्यो अब अर्काको त के मतलब भन्ने जस्तै नै हुन्छ। अनि त्यो चाहिँ अहिले धेरै देखिरहेको हुन्छ क्या, लाइक अब ग्रुपतिर पनि मेरो कन्सल्टेन्सीले यति लिदियो होइन, यसको लागि चाहिँ के गर्ने होला टाइपको कुराहरूदेखि लिएर सबै नै यस्तो भइरहेको हुन्छ है। सो लाइक हजुरहरूलाई अब केही मर्का यताउति परेको छ भने पनि होइन, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ लाइक जेन्युन रूपमा चाहिँ कोही आउन चाहने भाइ बहिनीहरूले चाहिँ एउटा कमेन्ट गरिरहेको हुन्छ नि त ग्रुपमा हो भने चाहिँ त्यसलाई चाहिँ गिज्जाएर हुन्छ नि, लाइक बिल्ला हान्ने माध्यमको हिसाबले कमेन्ट नगरिदिनु होला कि हुन्छ नि, राइट के भन्नाले जे ट्रुथ हो त्यही नै गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। किनभने आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ तिमीहरू पनि जस्तो चाहिँ अब कोरियाको बारेमा थाहा नहुँदाखेरि चाहिँ सोध्थ्यौ नि, उनीहरूलाई पनि त्यही त हो नि अहिले एप्लाई गर्ने जोसुकैले पनि होइन। सो त्यो चाहिँ गरिदियो भने चाहिँ एउटा इथिक्स चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई। अब त्यो त भयो नर्मल कुराहरू होइन, अब यो क्युएनए टाइपको बुझाइदियो हुन्छ। अनि अब कन्सल्टेन्सी राम्रो पऱ्यो भने त्यो कन्सल्टेन्सीको बारेमा चाहिँ यस्तो यस्तो छ भनिदिएको राम्रो, अब नराम्रो पऱ्यो भने चाहिँ यो कन्सल्टेन्सी यस्तो छ भनेर सेयर गरिदिएको राम्रो होइन, त्यही कुरा हो जति लम्बायो पनि। अनि अब अर्को कुरा भनेको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ आजकल त अब कतिले युट्युब खोलेको छ नि त होइन, कोरियामा बस्नु कतिले युट्युब खोलेको छ। अनि म नर्मल्ली मैले पनि त्यही त भन्छु नि, लाइक कोरिया एप्लाई गर्दै हुनुहुन्छ भने कोरिया एप्लाई गर्नु होला होइन, राम्रो डेस्टिनेसन हो होइन, इकोनोमिक छ, पैसा कमाउन सकिन्छ, पैसा बच्छ, मैले बारम्बार भनिरहेको हुन्छु होइन। तर उयो चाहिँ विचार गरेर आउनु पऱ्यो चाहिँ के होइन, भाषा चाहिँ पढेर आउनु पऱ्यो क्या। भाषा पढेर आयो भने चाहिँ आफैले कामहरू खोज्न सकिन्छ होइन, धेरै कुरामा हेल्प हुन्छ भाषा पढेर आयो भने भनेर मैले इच एन्ड एभ्री मेरो मोस्ट अफ the भिडियोमा भनिरहेको हुन्छु। तर अब अहिले चाहिँ मैले देखेको चाहिँ लाइक भाषा पढेर त्यस्तो नआइदिने होइन, भाषा पढेर अब जसरी नै कोरियै छिर्नु छ तर भाषा पढ्नुपर्छ भन्ने पनि थाहा छ अहिले चाहिँ होइन, अहिलेको सिनेरियोमा। किनभने धेरै अब युट्युबहरू खोल्ने अथवा यता इन्फर्मेसन दिने मान्छेहरूले त भनिरहेकै हुन्छ नि त भाषा अब इम्पोर्टेन्ट छ भनेर, अथवा आफ्नै साथीभाइले नि भनिरहेको हुन्छ भाषा चाहिन्छ है भनेर। तर अह बालै दिँदैन भाषा, ए वहीँ गएर जे होला होला भन्ने हुन्छ होइन। त्यो एउटा हाम्रो नेपालीपना चाहिँ त्यो चाहिँ जे एउटा भाषा चाहिँ पढिदिएर आइदियो भने चाहिँ होइन आफैलाई सजिलो हुन्छ भनेर पढिदिएर आउनुपर्छ क्या। तर अब त्यस्तो गरिदिँदैन स्टुडेन्टहरू, अनि भाषा साषा केही नपढी आइदिन्छ। अनि अब यहाँ भेडा बाख्रा जसरी आइसकेपछि के हुन्छ भन्दाखेरि एक्सपेक्टेसन चाहिँ धेरै हुन्छ होइन। एक्सपेक्टेसन अभियस धेरै हुन्छ, विदेश गइन्छ त्यो एक्सपेक्टेसन हर कोहीले बोकेर आउँछ होइन। विदेश गइन्छ कमाउने हो, लाखौँ लाख कमाउने हो, यताउति गर्ने हो भनेर त्यो हुन त हुन्छ, तर त्यसको लागि टाइम चाहिन्छ नि त होइन। किनभने तपाईँहरू त अर्कै डाइमेन्सनमा आए जस्तो हो क्या, नेपालबाट कोरिया आउँदा त तपाईँहरू अर्कै डाइमेन्सनमा क्या, यो अर्थमा छु जस्तो पनि लाग्दैन क्या होइन। किन भन्दाखेरि भाषा आफ्नो भाषा नेपाली त भुत्रो पनि बोल्दैन, इङ्ग्लिस बोल्दा पनि बोल्दैन, बेला बेलामा ओके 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 मात्रै गर्छ, त्यो बाहेकको त हामीलाई भाषा थाहा हुँदैन नि त होइन। अनि हो यो पोइन्टमा आएर चाहिँ अनि एक दुई महिना हुन नपाइकन अनि स्टुडेन्टहरू चाहिँ डिप्रेसन भए होइन, डिप्रेसमा गएँ म, यताउति पैसा कमाउन पाएको छैन होइन, खान बस्न पैसा छैन भन्ने कुरा उठ्छ क्या। सो मैले भन्न खोजेको मेन कुरा के भन्दाखेरि तपाईँहरूले अब भाषा पढेर आइदिएको भए त होइन जे भने पनि केही न केही नहुनुभन्दा त अलिकति हुनु भन्ने डिफ्रेन्स हुन्थ्यो नि त भाषा भइसकेपछि होइन। हो त्यही भएर चाहिँ भाषा पढेर आउनुपर्छ भनिरह हो, अथवा अरू कसैले पनि होइन भनिरहनु भएको छ भने भाषा पढेर आउनुपर्छ भन्ने चाहिँ एकदम करेक्ट वर्ड हो है कोरियाको लागि। अनि अर्को कुरा भनेको चाहिँ एक्सपेक्ट चाहिँ धेरै गर्नु भएन। एक्सपेक्ट धेरै गर्नु भएनको मतलब चाहिँ म कोरिया जाँदैछु होइन, कोरिया जाँदैछु, नयाँ देशमा जाँदैछु, नयाँ भाषा हुन्छ, नयाँ ठाउँ हुन्छ होइन, अब क्लासको स्केड्युल पनि मिलाउनु पऱ्यो, पार्ट टाइम जब पनि पाउनु पऱ्यो, अनि पैसा आजभन्दा अब 5-6 वर्ष अगाडि आएकोहरूको क्लास सेड्युल अर्कै हुन्छ, उनीहरूको सिनेरियो अर्कै हुन्छ, उनीहरूको भाषा अर्कै हुन्छ होइन। त्यही भएर अब उनीहरूसँग गफ गर्दाखेरि चाहिँ उनीहरूले 3-4 लाख कमाउँछु भन्यो भने चाहिँ आफू पनि 3-4 लाख कमाउन सकिन्छ भनेर एक्सपेक्ट चाहिँ गरेर आउनु भएन। किनभने ऊ त्यो 4-5 वर्षमा चाहिँ 3-4 लाख कमाउन सक्ने भएको त्यस्तै होइन 2 वर्ष जस्तो मात्रै भएको होला क्या। भन्नु खोजेको मतलब उसको 2 वर्ष 3 वर्ष त उसले पनि त थोरै कमाएर बसिरहेको थियो नि त। किन भन्दाखेरि भाषाको कारणले, किन भन्दाखेरि युनिभर्सिटीको स्केड्युलको कारणले, सबको कारणले हो नि त होइन। त्यही भएर चाहिँ एज अ फ्रेसर चाहिँ अब नयाँ कोरियामा आउँदै हुनुहुन्छ भने चाहिँ अफकोर्स नेपालको भन्दा चाहिँ धेरै नै पे हुन्छ होइन। नेपालको महिनाको 15,000 हुन्छ भने यहाँ धेरै नै पे हुन्छ होइन। तर यति चाहिँ विचार गरेर आउनु पऱ्यो भने चाहिँ आउने बित्तिकै चाहिँ मैले होइन ड्यामडुम सबै कुरा मिल्दै जान्छ भनेर चाहिँ नसोचिकन आउनु पऱ्यो है। लाइक यसरी सोच्नु पऱ्यो कि नयाँ ठाउँमा जाँदैछु, नयाँ सहरमा जाँदैछु होइन, नयाँ भाषा भएको ठाउँमा जाँदैछु, त्यही भएर चाहिँ मलाई टाइम लाग्न सक्छ होइन, मलाई टाइम लाग्न सक्छ। 2-3 महिना जस्तै टाइम लागे पनि म चाहिँ त्यो अनुसारको चाहिँ होइन प्रिपेयर भएर आउँछु भन्ने कुराले चाहिँ आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। किन भन्दाखेरि मैले यहाँ देखेको कतिपय कुराहरू चाहिँ लाइक अब केटाकेटीहरू आउँछ, आउन थालिसकेपछि अनि आफूसँगै आएको सपोज एक दुईजनाले चाहिँ उसको लिङ्क अथवा चिनेको दाजुभाइ दिदीबहिनी टाइपकोबाट कामसामहरू पाउन थाल्यो भने होइन, अब आफूसँगै आएको साइडको साथी चाहिँ जेलस त भन्दिनँ, तर ओहो अलिकति आत्तिने टाइपको, यसले त पायो तर मैले चाहिँ पाएन भन्ने टाइपको क्या, त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ जस मैले भन्न खोजेको मेन कुरा भनेको चाहिँ कोरिया छिर्ने बित्तिकै चाहिँ म यति यति लाखको यति यति बिट्टा कमाउँछु भन्ने चाहिँ थिङ्किङ चाहिँ नेपालको एयरपोर्टमै छोडेर आउनु पऱ्यो है। यहाँ आएपछि टाइम लाग्छ भन्न खोजेको मतलब कमाउन सकिँदैन भनेको होइन क्या, कमाउन सकिन्छ होइन, तर त्यसको लागि पनि त एउटा के अरे चेन्ज हुनु पऱ्यो नि त। अब स्टेप बाई स्टेप कोरिया आइसकेपछि पहिला त बाटै थाहा हुन्न, बाटै एउटै लाग्छ, त्यसपछि बल्ल बाटो थाहा हुन थाल्छ, युनिभर्सिटी बल्ल चिनिन थाल्छ, क्लास सेड्युल बल्ल थाहा हुन थाल्छ, अनि भाषाहरू अलिअलि बल्ल थाहा हुन थाल्छ, अनि त्यसपछि पो कामहरू पनि बिस्तारै हुन थाल्छ नि होइन। त्यही भएर चाहिँ यो कुरामा चाहिँ नआत्तिनु होला, अनि यो कुरामा चाहिँ नेपालबाटै चाहिँ मेन्टल्ली प्रिपेयर भएर आउनु होला भन्न खोजेको है। अनि अहिलेको अब सिनेरियो के छ, स्टुडेन्टहरू बढेको बढे बढेको बढे बढेको बढै छ, अनि कामहरू नर्मली पाएको छैन होइन। अनि कामहरू नपाउनुको मेन रिजन भनेको के अरे क्लासको सेड्युल मिल्दैन, कसैको अब क्लासको सेड्युल युनिभर्सिटीले औडा राखिदिएको हुन्छ होइन, कसैको चाहिँ क्लासको सेड्युल मिल्नेहरूले चाहिँ फाटाफुट्टा गरिरहेको हुन्छ होइन। त्यस्तै त्यस्तै भएर चाहिँ जे होस् अहिले चाहिँ के भइरहेछ भने चाहिँ स्टुडेन्टहरू धेरै, तर कामहरू चाहिँ स्टुडेन्टहरूले राम्ररी पाइरहेको छैन है। त्यही नै हो अहिलेको फ्याक्ट। अब यसमा चाहिँ अझै पनि अब नयाँ सेमेस्टरमा नयाँ स्टुडेन्टहरू आउन चाहन्छ भने चाहिँ म चाहिँ कसैलाई नआइज भन्दिनँ होइन, डिमोटिभेट गर्न चाहेको पनि होइन, तर यति चाहिँ भन्छु कि कोरियामा स्टुडेन्ट आउने हो भने चाहिँ भाषा पढेर आउनु पऱ्यो, आफ्नो लागि, त्यो हाम्रो लागि होइन, भाषा पढेर आउनु पऱ्यो। त्यसपछि अर्को भनेको चाहिँ एउटा प्रपर फ्यामिली प्लानिङ होइन, आफ्नो फ्यामिलीसँग चाहिँ कुराकानी राखेर चाहिँ एटलिस्ट होइन 2 महिनासम्म मैले काम पाइनँ भने पनि मेरो फ्यामिलीको सिचुएसन कस्तो हुन्छ होइन, म आत्तिदिनँ। पाएँ भने त राम्रो, पाएँ भने त कमाउँछ, पैसा कमाउँछ, फ्यामिलीलाई सपोर्ट गर्न सक्छ होइन। तर त्यो एउटा स्टार्टिङ फेजमा चाहिँ आफ्नो अब फ्यामिलीको सिचुएसन पनि त हेर्नु पऱ्यो नि त होइन, फ्यामिलीको सिचुएसन कस्तो छ भने जस्तो त्यो सबै गरेर चाहिँ कोरिया आयो भने चाहिँ I think यो चाहिँ बेटर हुन्छ है। त्यही हो यार गाइज, अब हिजो के अरे कोरियाको 1 महिना भयो भने, 1 हप्ता भयो भने, 10 वर्ष भए पनि, 5 वर्ष भए पनि यहाँ आइसकेपछि सबैको हसल एउटै हो होइन, काम गर्नै पर्यो, गरी खानै पर्यो। कस्तो दामी हुन्छ क्या यहाँको चाहिँ, काम गर्नै पर्यो, गरी खानै पर्यो होइन। एकै वर्ष भए पनि, एकै महिना भयो भने अब सबको एक्सपिरियन्स छुट्टै छुट्टै हुन्छ सबको। अब होइन, कसैले महिनाको कति कमाइरह होला, कसैले महिनाको कति कमायो होला, it all depends upon तपाईँको भाषा, ल्याङ्ग्वेज, लक होइन, सबै कुराले डिटरमाइन गर्छ। त्यही हो, अब मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ मेरो एकदम जेन्युन एक्सपिरियन्स एन्ड जेन्युन के भन्छ सुझाव हो है, यसमा केही पनि मिक्स आउट केही पनि छैन। अनि अर्को कुरा भन्न बिर्सेछ, अब केटाहरू नयाँ नयाँ आउने होइन कोरिया, अनि आफूसँग लिएर आएको अलिअलि पैसा हुन्छ नि त, अनि अब नयाँ नयाँमा त नयाँ नयाँ जोस हुन्छ, बाबुआमा हुँदैन, कोही पनि हुँदैन, कराउने यताउति, अनि डेली सियु अनि 7-Elevenमा बसिदिने, रक्सी खाइदिने टन्न होइन, सुरु सुरुमा रक्सी खाइदिने टन्न सुरु सुरुमा, अनि मातिदिने सधैँ होइन, अनि त्यसरी रमाइलो गर्छ केटाहरू चाहिँ होइन। अनि त्यसपछि अनि बिस्तारै अनि पैसा पनि सकिँदै जान्छ, काम पनि छैन, अनि भाडाहरू पनि तिर्दै जानुपर्छ, अनि बल्ल रियलाइज गर्छ, ओहो मैले त नेपालबाट आउँदा त पैसा ल्याएको हो नि, 2 लाखै लिएर आएको हो, तर मेरो पैसा खै टाइपको एउटा त्यो स्ट्राइक हान्छ क्या। त्यही भएर चाहिँ केटा हो, अब खानुपर्छ, नखाने भनेको होइन, ठाउँमा बसेर टक्क आफ्नो वेमा खाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। अब यो चाहिँ मैले सबको सिनेरियो भने होइन, अब मैले कतिको देखेको पनि छु प्लस सुनेको पनि छु होइन, मैले बल्ल भर्खर भनेको यो रक्सीको कुराहरू चाहिँ, त्यही भएर त्यो पनि गर्नु भएन होइन। त्यही हो गाइज यार, अब म काममा पनि आइसकेँ, अब यो जामै जाम छ, म यहाँबाट यता छिर्ने हो पार्किङमा होइन। त्यही हो, अब यो मैले भनिरहेको कुरा चाहिँ अब भन्नु चाहिँ पर्दैन थियो होला, तर अहिले चाहिँ अब धेरै फ्लो भइरहेछ नि त स्टुडेन्टहरूको, फ्लो भइरहेछ स्टुडेन्टहरूको कोरियामा, त्यही भएर चाहिँ मैले एउटा बेसिक कुराहरू भनिदिरहेको हो, सो that अब मेरो भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब हेर्नु भएको छ भने चाहिँ हल्का कोरियाको बारेमा चाहिँ एउटा म्याप के भन्छ, म्याप भन्छ कि अब के भन्छ त्यसलाई, दिमागमा चाहिँ एउटा ए कोरियामा त यस्तो हुँदो रहेछ त भन्ने एउटा प्री प्लान गरेर आउन मद्दत होस् भनेर है। अब त्यही हो गाइज, हामी नेपालीलाई जहाँ गए पनि हसल त हसलै गर्नुपर्छ है। अब अमेरिका, अस्ट्रेलिया, जापान होइन, जहाँ गए पनि त्यही हो, काम गर्ने हो, पैसा कमाउने हो भन्नेमै जानुपर्छ। त्यही भएको हिसाबले चाहिँ गाह्रो छ, देशको हालत त्यस्तो छ होइन, त्यही भएर पनि अब त्यही हो गाइज, किप हस्लिङ होइन। अब जो पनि बाहिर हुनुहुन्छ, अब यी सबलाई त अब रियालिटी ट्रुथ त थाहा छँदैछ है। So keep hustling, keep bike राख्नु पऱ्यो नि त। सिआरएफ रहेछ त यहाँ। त्यही हो गाइज यार, किप हस्लिङ, टेक केयर। अब जाडो महिना आउँदैछ, आफ्नो ज्यानको नि ख्याल गर्नु होला, काम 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 भनेर मात्रै पनि हुँदैन है। So yeah guys, see you in next vlog है त।